सुदरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले शिक्षा क्षेत्रको समग्र विकासका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। शिक्षकको मर्यादित पेसा, विद्यार्थीलाई जीवन उपयोगी शिक्षा भन्ने मूल नाराका साथ कैलालीको लम्कीचुवा 4 भल्कामा सम्पन्न नेपाल शिक्षक संघ लम्कीचुवा नगर समितिको छैटौं प्रतिनिधि भेला 2081लाई आज शनिबार सम्बोधन गर्दै मुख्यमन्त्री शाहले परिवर्तनका हरेक कालखण्डमा लोकतन्त्र र प्रजातन्त्रको रक्षाको लागि नेपाल शिक्षक संघको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। शिक्षा क्षेत्र र शिक्षकको पेसागत हकितको सवालमा सुदरपश्चिम प्रदेश सरकार गम्भीर रहेको सुदरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहले बताउनु भएको हो।
हिजोको प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, गणतन्त्रको आन्दोलन र संविधान निर्माणका क्रममा शिक्षकहरूको जुन भूमिका थियो, हुन त हामी नेतृत्वमा बस्ने नेतृत्वकर्ताहरूले विभिन्न कोणबाट आफ्ना दृष्टिकोणहरू समाजमा राख्दै गर्दाखेरि पनि त्यसलाई सही रूपले संश्लेषण गर्ने, त्यसको व्याख्या गर्ने, विश्लेषण गर्ने र मुलुकका जनतालाई त्यसमा आश्वस्त र विश्वस्त पार्ने वातावरण हरेक गाउँघरमा दूर दराजमा रहेका शिक्षक साथीहरूको धेरै।
कार्यक्रममा नेपाल शिक्षक संघका कैलाली जिल्ला उपाध्यक्ष गजेन्द्र बहादुर शाहीले शिक्षकका समस्याप्रति पार्टी गम्भीर नभएको बताउनुभयो। उहाँले शिक्षक संघले आयोजना गरेको कार्यक्रममा पार्टीका नेतृत्वकर्ताले नै अवरोध सिर्जना गर्नु खेदजनक रहेको बताउनुभयो। शाहीले नेपाल शिक्षक संघ पार्टीको भातृ संगठन नभई सुबेच्क्षुक संगठन भएको स्मरण गराउँदै कसैको कारबाहीको धम्कीले शिक्षक संघ नडराउने चेतावनी समेत दिनुभयो।
सम्बन्धी कुराहरूमा कहाँ बहस भएका छन् पार्टीमा अहिले? म खबरदारी गर्न चाहन्छु पार्टीलाई। त्यति मात्र होइन साथीहरू, हाम्रा समस्या आइपर्दाखेरि पार्टी कहाँ बोलेको छ? म तपाईँलाई ज्वलन्त उदाहरण दिन चाहन्छु। हाम्रो हरिभाट र भट्ट सरको टाउको फुट्दै गर्दा पार्टीले के गरेर बसेको थियो? त्यसैले सहकार्य गर्ने कुराहरूमा दोहोरै तरिकाले हुन सक्छ। कसैको धम्कीले त्यो पद नै खाइदिन्छु भन्ने जस्ता दिवसहरूलाई धम्की पनि आयो भनेर सुनेको छु मैले। त्यो धम्कीको कुनै वास्ता गर्न जरुरी छैन, किनकि हामी नेपाली काङ्ग्रेसका भातृ संस्था होइनौँ, फेरि हामी शुभेच्छुक संस्था हौँ। हाम्रो समय विघटन गर्ने अधिकार पार्टीलाई छैन, तर हामी जहिले पनि पार्टीको हित चाहन्छौँ, पार्टी यतापल्ट छोड्न चाहन्छौँ र पार्टीलाई यता सफलताको शिखरमा पुगाउनका लागि हामी अहोरात्र खटेका पनि छौँ। तर साथीहरू आफ्ना बिचमा कुट हुँदै गर्दा, कुट बनाउँदै गर्दा फलानु आएपछि राम्रो, फलानु आएपछि नराम्रो, यो प्रवृत्तिबाट हामी एकदम यहाँले हेरेका छौँ। अस्तिको कार्यक्रम पनि हामीले हेरेका छौँ, पार्टीमा हेरेका छौँ। त्यहाँ विभिन्न किसिमका नारा लगाइएका छन्। के त्यो नारा उचित थियो त्यहाँ?
नेपाल शिक्षक संघ लम्कीचुवा नगर समितिका सचिव बद्री प्रसाद जैसीले सञ्चालन गरेको कार्यक्रममा नेपाल शिक्षक संघ लम्कीचुवा नगर समितिका पूर्व अध्यक्ष रामबहादुर विष्ट, नेपाल शिक्षक संघका नेता दिपा बुढा लगायतकाले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा लामो समयदेखि शिक्षण पेसामा रही शिक्षक संघमा आबद्ध भएर अहिले अवकाश भएका र हुन लागेका लम्कीचुवा नगरपालिकाभित्रका विभिन्न शिक्षक तथा शिक्षिकाहरूलाई सम्मान समेत गरिएको थियो।